नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ न्युज अपडेटहरूबाट। लकडाउन केही खुकुलो बनाउने सरकारको निर्णय। कृषिमा काम, उद्योग र ठूला आयोजना सञ्चालन गर्न सहजता मिल्ने। उद्योग प्रतिष्ठान सशर्त खोल्न दिने सरकारको निर्णय। उद्योगभित्रै कामदारले सुरक्षित र स्वास्थ्यका मापदण्ड पूरा गर्नुपर्ने। छैटौं कोरोना संक्रमण पुष्टि भएकी 65 वर्षीय धौलागिरी अस्पताल भर्ना। संक्रमित महिलाको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालद्वारा जानकारी। ज्वरो आएर उपचार गर्न गएकी बिरामीको भरतपुर अस्पतालमा मृत्यु। स्वाब परीक्षण गर्ने तयारी भइरहेको अस्पतालद्वारा जानकारी। तीनवटा प्रदेशमा कोरोना भाइरस कोभिड-19को परीक्षण सुरु। परीक्षणको दायरा बढाउने सरकारी तयारी। कोरोना संक्रमितको संख्या विश्वभर 10 लाख नाग्यो। झण्डै 53,000 मृत्यु भएको जोन हकिन्स विश्वविद्यालयको दावी। निजी क्षेत्रले चीनबाट झिकाएको चिकित्सा सामग्री काठमाडौँ आइपुग्यो। आवश्यक प्रक्रिया पूरा गरी वितरण गर्ने तयारी। कोरोना कोषमा 22 कमर्सियल बैंकको 25 करोड 40 लाख सहयोग। सहकारी नाफामूलक निकाय, संस्थान, वित्तीय संस्थालाई अनिवार्य सहयोगको लागि औपचारिक तथा अनौपचारिक उर्दी। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.3% हुने। एडिबीको प्रक्षेपण 1.8% बिन्दुले आर्थिक वृद्धि दर खुम्चिने। आज पनि काठमाडौँ उपत्यका सहित देशभर ग्यास वितरण हुँदै। ग्यास नपाए हटलाइनमा सम्पर्क गर्न नेपाल आयल निगमको आग्रह। उत्तर कोरियाद्वारा देश कोरोना मुक्त भएको दावी। अमेरिकाद्वारा उक्त भनाइको खण्डन। कोरोनाबाट मृत्यु हुनेको संख्या 53,000 नाग्यो। फ्रान्समा एकै दिन 1300ले गुमाए ज्यान। कोरोनाका कारण विश्वभर लगभग 4 अर्ब मानिस लकडाउनमा। लकडाउन गर्ने देशको संख्या 90 नाग्यो। भारतमा ऐक्यबद्धताको लागि दीप प्रज्वलन गर्न जनतालाई प्रधानमन्त्रीको आग्रह। लकडाउनको पालना गर्न जनतालाई निर्देशन। दिल्लीको धार्मिक सभामा सहभागीको खोजी तीव्र। सप्तरीको क्वारेन्टाइनमा 58 जना राखियो। नेपाली महिला भलिबल टोली विश्व वरीयताको 86औं स्थानमा। नयाँ वरीयतामा नेपालको 57 अङ्क। र पहाडी क्षेत्रमा आंशिक बदली, केही स्थानमा मेघगर्जन, चट्याङ र असिना सहित वर्षाको सम्भावना।